नमस्कार, जय नेपाल, जय मातृभूमि। Welcome to my vlog. आज पनि यसो निस्किँदैछु फटाफट कामहरू गरेर आउनुको लागि। ओभरै गलिएको थियो, मजाले सुतेँ धेरै दिनपछि। अनि अहिले 8 बजे उठेर भोक लागिरहेको थियो, खाजासाजा पनि खान थालियो। अनि खाना पकाएको थिएँ, खाँदा खाँदै फोन आयो र फेरि जाँदैछु है त। यहाँ अलिक पहाडी एरियामा पर्छ कि सास फेर्नु कस्तो गाह्रो भयो जस्तो फिल हुने क्या। गएर सास फेर्नु छैन, हिँड्दाखेरि हिँड्दै बोल्नुलाई चाहिँ बानी नभएर होला, भर्खर एक महिना हुँदैछ। हिजो बस चढेको ठाउँमा आइपुगेँ म, कहाँ पुगेको थिएँ होइन, हराएर होइन, बिर्सेर। अब यहाँबाट जाने एउटा ट्रेन टक्क छुट्यो, अब अर्कोमा।
ड्रम त यताबाट आउँदैछ।
यस्तै छ यात्रा, गइँदैछ हल्का काम गर्नलाई यसो बोलाउनु भएको छ। फेरि पनि यही हो डेली भ्लग, सबै नसुना भन्छ होला। अब युरोपमा मेरो लागि अब यही मात्रै हो है। ल गएँ, बाई बाई। कि सँगै जाउँ पछाडिकोमा? ल सँगै जाउँ त्यसो भए, यसमा नजाने। मेरो त त्यही हो, 2 मिनटमा पुगिहाल्छ। ट्रेलर ल, कथा कहिले आउँछ?
कथा आउँछ भाइ, अब आज थाहा हुन्छ।
आज थाहा हुन्छ? ल दामी एउटा बनाउने नि ल। त्यो अघि नैको पनि देखेँ, तर्सिरहेको छु क्या म, त्यो मिलाउनु पर्छ भनेर।
ल भाइ।
मात्र 2 मिनट, त्यहाँ ट्रेन चढेको ठाउँबाट 2 मिनटमै पुगिहाल्छौँ। यही त हो ट्रेन, ट्राफिक लाइटमा अब रोक्यो। अब छिर्दैछ आफ्नो काम गर्ने ठाउँतिर। यस्तै छ है। अब काम गरेकोहरू चाहिँ अलिक देखाउँदिनँ, किनभने अलिकति समय भएको छैन। पछि आफू अब आफ्नो जब पाइसकेपछि त भइहाल्छ नि। अहिले चाहिँ मेरो डेली लाइफ, डेली एडभेन्चरमै छ फोकस गर्न चाहन्छु। अनि त्यसमा के कस्तो भइरहेछ भनेर पनि कुराहरू पनि हजुरहरूलाई अब थाहा नै भइहाल्छ सबैलाई, तर पनि म मेरो साइडबाट दिने कुराहरू पनि दिइरहेको हुन्छु। अब होइन, अलिकति चाहिँ ब्याक टु नर्मल पनि हुनुपर्छ होला, त्यो ह्याङओभर लिएर मात्रै चाहिँ हुँदैन होइन। अलिकति प्रिपेयर्ड भएर स्ट्रेटेजिक भएर नै अगाडि बढ्ने हो है। ल यति भन्दा अहिले राखेँ, भरे बेलुका भेटौँला। ल गाइस, ब्रेक लिएर बसेको थिएँ एकछिन। यस्तै छ, काम गर्न मजा आइरहेछ। आज थोरै मान्छेहरू छौँ, तर त्यस्तै होइन, ओभर हाइपर एक्टिभ भएको कारणले गर्दाखेरि अलिकति स्पिडमै काम गर्ने बानी छ, गरिँदैछ। अब मजा आइरहेछ जे हो भने खालि त्यतिकै बस्नु भन्दाखेरि यसो आफूलाई सेल्फ बिजी भयो भने होइन मजा आउँदो रहेछ। हिजोको जस्तो थकान पनि छैन, जे होस् मजा आइरहेछ, इन्जोइङ my work. Guys आजको पनि काम सक्यो है। 7 बजेको टाइम थियो होइन, ठ्याक्कै 7 बजे सकाएर निस्क्यो बिहान 11 बजे मात्र आइयो। तर आज पानी परेर मेन कामै भएन, त्यसभित्र हेल्प गर्यो। अब जाने बिस्तारी बिस्तारी सरर गर्दै ट्रेनमा। र एउटा कुरा मैले फिल गरेँ, नेपालमा होइन आफ्नो इम्पोर्टेन्स हुन्छ नि त, यहाँ हुँदैन है। विदेशमा चाहिँ आउँदा मै हिरो मै खतरा भन्ने हुँदैन होइन। अब हुन्छ नि, म धेर पढे लेखेको म जान्ने भन्ने हुँदैन। आफ्नो कर्म हो, भाग्य हो, जसले गर्न सक्यो उही हिरो हो यहाँनिर यो ठाउँमा। यहाँ कतिजना छौँ क्या नेपालीहरू, अब आफ्नो ठाउँमा भयो अलिकति पाइन्छ नि त होइन। कस्तो भन्नु, अब आफ्नो ठाउँमा सबैले आफूलाई हेर्छ ओर्छ, we are looking after you भन्छ नि। यहाँ त्यस्तो हुँदैन है। यहाँ चाहिँ अब म जस्तो त कति छ कति होइन, यहाँ आएपछि normal human being, normal Nepali भन्ने सोचेर गर्नुपर्छ काम, त्यस्तै हो। भन्नाले के पो त्यो ठ्याक्कै बढाइहाल्यो, त्यो हुन्छ नि इम्पोर्टेन्स, त्यस्तो हुँदैन है। ऱ्यान्डम कुराहरू हो, जस्ट भनिराखेको। जो जसले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ, एकदम सत्य, केही नलुकाइकन म चाहिँ यसरी नै अब कोही छैन नि त मन भुलाउने साथी, अब आफ्नो घरबारमा भएको भए हुन्थ्यो होइन, यहाँ छैन अनि एक्लो फिल गर्छु। अनि त्यसपछि त्यही भ्लग मार्फतै भ्लगमै मनमा लागेको कुराहरू भन्ने ओर्ने के छ त जिन्दगी होइन, हेर्नु इन्जोय गर्नु। म चाहिँ केही कुरा पनि लुकाउने बानी छैन, एकदमै ओपन। अनि भने त जहिले भन्ने हुन्छु ओभर एक्सप्रेसिभ छु नि त, अब कसलाई सेयर गर्ने त कोही पनि हुँदैन। अनि यो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई भनिरहेको छु है त। ल अहिले राख्छु अब। हेलो, म चाहिँ यो ट्राममा चढिसकेँ। अब म्याक्सिमार चोकदेखि जाने हो बस चढेर। हिजो पनि बस छुटेको थियो, आज नहोस् त्यस्तो गल्तीहरूबाटै सिकिन्छ। र एउटा कुरा भन्न चाहन्छु, म कस्तो हो भनेर जेनरल पब्लिकलाई त्यस्तो थाहा थिएन, तर आज फेसबुकमा हेरेको मेमोरिजहरू होइन, दमकमा जय महाकाल युवा समूहद्वारा सञ्चालित भोकाला भोजनको नेतृत्व गरेर चलाएको पनि एक वर्ष पुगेछ। दसैँ आउन आउन आँट्दाखेरिसम्म म त्यहीँ थिएँ, दसैँको बिचमा पनि थिएँ होइन। अनि कस्तो लाग्यो क्या, एक वर्ष भइसकेछ जसले मलाई पहिचान दियो, जुन कार्यले जुन अभियानले मैले अरूहरू समक्ष चिनिने मौका पाएँ, आज रहेछ। एकदमै खुसी पनि लाग्यो, नराम्रो पनि लाग्यो। जे हो नि यसरी विदेश आउँछु भनेर सोचेको थिइनँ। यही सेवाबाटै ठाउँको नाम चिनाउँछु, गरिब दुखी अशक्त असहायलाई सेवा गर्छु, आफू पनि अगाडि बढ्छु, एउटा करियरै भन्ने सोचेको थिएँ। अभियान मार्फत एउटा अभियन्ता भएर हेर्नु विडम्बना आज विदेशमा आइयो श्रम गर्नुको लागि। श्रम गर्नु गाह्रो पनि होइन, आफ्नो नियति रहेछ, कर्म रहेछ। यही कुरालाई मानेर आत्मसात गरेर अगाडि बढिरहेको छु। यस्तै छ जिन्दगी, अत्तो पत्तै हुँदैन रहेछ, भरे कहाँ भोलि कहाँ होइन, कतिखेर कहाँ पुगिने हो है। आज फेरि हिजो अस्तिको जस्तो गरेको पनि छैन। हिजो चाहिँ बिहान 3 बजे उठेको थिएँ, आज 13 घन्टा ड्युटी गर्दा गाह्रो भएको थियो, आज 11 बजे आएको हो। अनि अहिले 7 बजे भने चाहिँ 8 घन्टाको ड्युटी गरियो, ठिकै छ, त्यस्तो गाह्रो नै भएको छैन, रमाइलो हुन्छ मन भुलाउनु। रुममा त्यतिकै बस्नुभन्दा होइन, अनि अरूहरूको कुरा सुन्यो भने पनि कोही उचालिदिने, कोही थेचारिदिने, कोही फुर्काइदिने होइन। अनि त्यो कुराहरूबाट बरु टाढा भएर अलिकति आफ्नो व्यक्तिगत समयलाई काम पनि गर्ने, मन पनि भुलाउने हो, त्यो गरिरहेको छु। काम चाहिँ मेरो लिगल होइन, इलिगलै हो, सिधै भनिदिन्छु इलिगल हो। जे हो नि लुकीछिपी गर्ने काम हो, त्यस्तो लुकीछिपी नै होइन, वर्क पर्मिट छ, डराउने काम चाहिँ छैन, नडराइकन गऱ्यो भने हुन्छ। यो चाहिँ पार्क माक्सिमार चोक भन्छ, यहाँको मेन चोक। यहाँ गइँदैछ। बस छुट्छ जस्तो छ, आज पनि छुट्यो भने चाहिँ आधी घन्टापछि मात्र पाउँछ। हिजो पनि हतारेर आत्तिएर जाने भएको मिस्टेक बसमा परिएछ, आधी बाटो मात्र जाने बसमा। बस लागिरहेछ, भ्याइन्छ कि भ्याइँदैन भन्ने कुरा हो। सुवास कस्तुरी सबैमा कस्तुरी। यो चाहिँ मेरो सधैँ हिँड्ने बाटो, बस चढ्ने ठाउँ। ऊ पछाडि 203 को बस पनि लागेछ, जहिले बसमा ढिलो हुन्छ। ल गाइस यति नै है त आजको मेरो। ल बाई बाई, टेक केयर, राम्ररी बस्नु होला। यो चाहिँ ठाउँ आइपुग्नु आँट्यो है, अहिले पुग्यो। अब घर छेउमा पनि आइसक्यो। एउटा जानकारी तपाईँहरूलाई, बसमा पैसा लाग्दैन है। सिटी एरियातिर कुद्दाखेरि चाहिँ यसो विचार गर्नुपर्छ। यहाँ चाहिँ टिकट हाल्ने ठाउँ त हुन्छ, तर टिकट नहाल्ने। यस्तै छ। आजको दिन पनि यसरी नै बित्यो गाइजहरू होइन। कस्तो छ भ्लग हजुरहरूलाई पनि यसो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। के गर्दा चाहिँ ठिक हुन्थ्यो भन्ने हो। अनि मेन कुरा त म एकदमै ऱ्यान्डम मान्छे, यसरी अब के गर्छु कसो गर्छु भन्ने हुँदैन होइन, जे मलाई लाग्छ त्यही गर्छु। ज्ञान पनि के दिइराख्नु होइन खासै। यस्तै हो। Keep following, keep supporting, like गरिदिनु होला, कमेन्ट पनि गर्नु होला के गर्दा ठिक हुन्छ भनेर। अनि अर्को कुरा, हामी सन्चै छौँ कि छैनौँ, सन्चै छौँ भने यसो कमेन्ट गर्नु है। यति भन्दै म आजको मेरो डेली भ्लग यहीँ बन्द गर्न चाहन्छु। भोलि फेरि भेटौँला है त। अब के हुन्छ हुँदैन, काममा बोलाउँछ बोलाउँदैन थाहा नै हुँदैन। अब भोलि एकैचोटि बोलाउनु भने जान्छु। अब भोलि आज पनि भएन पेमेन्ट, भोलि हुन्छ होला, हेरौँ अब के हुन्छ है त।